दुई चारजना मित्रज्यूहरूले मेरो म्यासेज बक्समा विशेष गरेर आत्मासँग सम्बन्धित प्रश्नहरू गर्नुभएको रहेछ। उहाँहरूलाई नमन छ। उहाँको प्रश्न के छ भने, के आत्मा छ? आत्मा छ भन्ने प्रमाण के छ? आत्माले के काम गर्छ? र यो आत्माको एउटा सर्वसाधारणले बुझ्ने तरिकाले बताइदिन सक्नुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। पुनः यहाँहरू दुवैजनालाई मेरो नमन छ, धन्यवाद छ। र मैले आफूसँग जे छ त्यो दिने हो। हुन त मेरो विद्यावारिधि ग्रामीण विकासमा भए पनि मैले धर्मशास्त्र र खोज अनुसन्धानका पुस्तकहरू अध्ययन गर्ने एउटा शुभचिन्तक विद्यार्थीको नाताले मैले पाएका सङ्कलन गरेका कुराहरू यहाँहरू समक्ष म पस्किने कोसिस गर्छु। कृपया थोरै लामो हुनसक्छ भिडियो। हामी सामाजिक सञ्जालमा जुटेर हाँस्ने, गाउने, नाच्ने गर्छौँ, लुतो कनाउँछौँ, उफ्रिन्छौँ, त्यो पनि एउटा मनोरञ्जन हो, आनन्द हो। तर यस्ता ज्ञान गुणका कुराहरू पनि श्रवण गरेर मनन गर्न सकियो भने सायद हाम्रो आत्मा पनि आनन्दित हुन्छ, जीवनलाई पुण्य नै मिल्नेछ। अब लागौँ आत्माको सरल परिभाषा। टेक it easy, यहाँहरूले सामान्य रूपमा लिनुहोस्। एउटा बल्ब छ अथवा चिम छ, त्यो बल्ब आफै बल्दैन। जब त्यसमा बिजुली प्रवाह हुन्छ तब मात्र त्यसले के गर्छ? प्रकाश दिन्छ। यहाँ एउटा बल्ब अथवा चिम हाम्रो शरीर हो भने बिजुली आत्मा हो। बिजुली देखिँदैन, तर बल्ब बलेको देखेर हामी बिजुली बल्छ भन्ने थाहा पाउँछौँ। त्यस्तै मान्छेले बोलेको, चलेको, हाँसेको देखेर हामीभित्र आत्मा छ भन्ने बुझ्नु पर्दछ। अब आत्मा छ भन्ने प्रमाण के छ भन्ने विषयमा वैज्ञानिक रूपमा यसलाई कन्सियसनेस अथवा चेतना भनेर भनिन्छ। अनुभव, शरीरले चोट लाग्दा दुखेको महसुस गर्छ, तर त्यो दुखाइको अनुभव गर्ने तपाईँ को हो? त्यो शरीर मात्र होइन, शरीरभित्रको बोध गर्ने जुन तत्त्व हो त्यो हो आत्मा। यही हो प्रमाण। ऊर्जा, भौतिक विज्ञानको नियम अनुसार ऊर्जा कहिले नष्ट हुँदैन, यो ट्रान्सफर्म मात्रै हुन्छ अथवा यसले रूपलाई परिवर्तन गरेर एउटा रूपबाट अर्को रूपमा मात्रै बदलाव आउँछ। हाम्रो शरीरलाई चलायमान बनाउने जुन ऊर्जा छ त्यो मृत्युपछि कता जान्छ? अध्यात्मले भन्छ यो आत्मा हो जसले शरीर मात्र त्यागेको हो, यो कहिल्यै पनि मर्दैन। यो दोस्रो प्रमाण। अब अन्तिम प्रश्न, प्रश्नमै जोडिएको अन्तिम प्रश्नमा आएँ म। आत्माले मुख्यतया तीनवटा काम गर्छ। के के काम गर्छ भन्नुभएको छ? पहिलो, जीवन दिने काम गर्छ। शरीरलाई जीवित राख्ने र सबै अङ्गहरूलाई काम गर्न ऊर्जा दिने काम आत्माको हो। यदि आत्मा नभए शरीर एउटा माटोको थुप्रो जस्तो मात्र हुन्थ्यो, राइट? अब आयो नम्बर 2, अनुभवको साक्षी हो। आत्मा आँखाले देख्छ तर हेर्ने काम आत्मा हो। आँखाले त देखेको मात्रै हो, कानले सुन्छ तर बुझ्ने जुन शक्ति हो त्यो आत्माको हो।
यसले हाम्रो जीवनको सबै भोगाईहरूलाई महसुस गर्छ। त्यो हो आत्माको काम। अर्को, निरन्तरता दिने। शरीर जन्मिन्छ, बुढो हुन्छ र परमधाम जान्छ, जहाँबाट आएको हो त्यहीँ जान्छ, यानि कि सामान्य भाषामा मर्छ। तर तपाईभित्रको एउटा यस्तो शक्ति छ जो सानैदेखि अहिलेसम्म एउटै छ। त्यसको साइज पनि परिवर्तन भएको छैन, रूप रङ्ग पनि परिवर्तन भएको छैन, गन्ध पनि परिवर्तन भएको छैन। अर्थात् जे जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा छ। त्यो आत्मा यसले सबै शरीरलाई चलायमान गरिराखेको छ। अब निष्कर्षमा, अन्तिम निचोडमा, आत्मा कुनै वस्तु हुँदै होइन जुन आँखाले देख्न सकियोस्। यो एक अनुभूति र शक्ति हो। यसले शरीरलाई माध्यम बनाएर संसारको अनुभव गर्छ। यहाँलाई कस्तो लाग्छ?